यो खुकुरीको बारेमा पनि अलिकति भनिदिन्छु। हिजोका दिनमा छोराहरूले देश धान र संसारलाई जितेर आऊ भनेर यो खुकुरी आमाले दिएको हो कि होइन? हो। त्यही भएर अब नेपाली छोराछोरीले धान्न सक्दैनन् र कसैलाई पनि कसले कति धान्छ र भगवान्ले कसलाई पठाउनुहुन्छ र के गर्नुहुन्छ, को जोडी आउने हो, कहाँ छ के छ, स्वयं आमाले दिएको दर्शन हो। यो हस्पिटलबाट तिमीहरूलाई पवित्र छ, तिमीहरूलाई त्यहीबाट शान्ति भगवान रक्षा गर्नु भन्नु। तपाईँ सबैजना बसेपछि मैले मन्त्र भनिदिन्छु। आया र आच्छा बाबा, तिमीहरू नचलाउँदिन होला, बस।
बस्यौँ बस्यौँ बस्यौँ।
सबैजना आनन्दले बस्नु होला कि भुइँमा। सबैले हात जोड है, सबैले, ल सबैले हात जोड। नेपाल आमा के, सत्यनारायण के, विष्णु भगवानको, भद्रकाली आमाको। तिमीलाई भद्रकाली आमाको बारेमा थाहा छ? छैन? बताइदियो। आज देशको बारेमा भन्छु है। हाम्रो देशलाई अब नेपाली नारी पुरुषहरू सबै मिलेर देशलाई जोगाउने कि नजोगाउने? जोगाउने। के देशलाई बेच्ने हो? सत्यमा पनि नारीलाई चाप्यो, तीर्थयुगमा हेप्यो, द्वापरमा पनि हेपी गयो, पाँचै पाण्डवको श्रीमती हुँदा पनि सारा कंस लागेर उसको कपडा थुतिदियो, नसकेर भगवान कृष्णले उसको इज्जतलाई ढाकिदियो। हो कि होइन? त्यही भएर हामी जनता आमाको शक्ति कति छ तिनीहरूलाई थाहा छैन। यो संसारमा हामी के छौँ? एक नारी जात एक पुरुष जात हो कि होइन? हाम्रो जातै छैन। हामीले अब यो समाजमा यो भनेको प्रचण्डजीले भन्नुभएको सबै जातलाई एकीकरण गराउँछु, घर नभएकालाई जग्गा जमिन दिन्छु र सबै जनतालाई एकै नाच गरेर बराबर सम्पत्ति बाँडेर बस्छु, सबैलाई राम्रो गर्छु भनेर 10 वर्ष युद्ध गरेर रगतको खोलो बगाएका हुन् कि होइनन्? तर अहिले नेपाल सरकारले नसक्ने भएपछि स्वयं गोरखनाथ बाबा जागेर स्वयं गोरखनाथ बाबाले केही खुवाएर पृथ्वीनारायण शाहलाई कसले खुवाएको थियो? गोरखनाथ बाबाले हो कि होइन? त्यस्तै मलाई पनि गोरखनाथ बाबा विष्णुले जागेर मलाई त गङ्गाजीको बिचमा वैशाखको 1 गते गङ्गाजीमा तिमीहरूले देख्यौ कि नै? नारायणीमा हो, नारायणीमा दिउँसो 1 बजे गङ्गाजीमा लान्छु भन्दा रातको 3 बजे नाङ्गै लगेर गङ्गाजीमा आजसम्म पापी कंसले मन्त्र प्रयोग गर्ने बन्दुक राइफल बनाएको सब यिनीहरूको मन्त्र र शक्ति र यिनीहरूको पावर भएको शक्ति सबै गङ्गाजीमा बसेर काट भनेको भएर आधी गङ्गामा पुग्दाखेरि म गङ्गामा डुबेको थिएन। भगवान् विष्णुले यसरी गरेर पैतालामा के अरे मेरो पैतालामा हात यसरी दिएर स्वयं कंसहरूलाई काट्न भन्नुभयो। सायद भगवान् विष्णु त यसले पनि त देखेको होस् कि होइन? यसलाई भन्दै भगवान् विष्णु यसले पनि देखेको, भगवान् विष्णु उसले पनि देखेको भएन भने पुरुष आर्मीको ए सशस्त्रको इङ्ग्लिस डाक्टर छोराले पनि देखेको हो गङ्गाजीमा। र उहाँले के भन्नुभएको थियो भने यो संसार अब धानिँदैन, तिमी गएर बोल्नुपर्छ, यदि बोलेर पनि यिनीहरूले विश्वास गर्दैन, किन कलीले छोएको छ, कलीले छुँदाखेरि विश्वास गर्ने छैनन्, जब विश्वास गर्ने छैनन्, जब तँलाई हाँस्ने छन्, खिसी गर्ने छन्, तँलाई अपराध गर्ने छन्, त्यहीँ त्यहीँ नाश गर्नेछु, त्यहीँ त्यहीँबाट नदी नाला उठेर स्वयं डुबान पारेर नाशै गर्नेछु भनेर स्वयं भगवान् विष्णुले पनि भनेको र गङ्गाले पनि भनेको हुन् नारायणीमा। आज त्यस्तो गर्दाखेरि भगवान् विष्णुले त्यस्तो भनेर पठाइसकेपछि भगवान् वीरेन्द्र राजा पनि कसरी मरेको भनेर सबै बताइदिइसक्नुभयो। मैले पहिले भनिसकेको छु, जतिखेर पनि भन्न हुँदैन। र हाम्रो देश विदेशलाई पनि धेरै औँलो दिँदाखेरि डुल्न मिल्ने गरेर नेपालमा पलायन के गराएको थियो भने अमेरिकाको एमसी भन्छन् कि अब के भन्छन् तपाईँहरूलाई थाहा होला, एमसिसी हो। मैले अब धेरै पढेको छैन, नपढेको मान्छेलाई अब बताइदिन्छन्, बताइदिए अनुसारले अब उनीहरूले पढे अनुसारले मैले किताब हेर्न जान्दिनँ, नजानेको कुरालाई जाने भन्नु भएन। धेरै पढेको भए हुन्थ्यो क्या, धेरै पढ्ने बेला त स्वयं यत्र यत्र नागाएर छेक्या इन्डियाबाट यो शक्तिशाली निस्किन्छ, यसलाई मार्नुपर्छ भनेर गँधेडी स्कुलमा दक्षिणतिरबाट कंसहरू जाग्यान्। त्यसो गर्दाखेरि म पढ्न नसकेको कारण हो। मलाई पहिल्यैबाट चिन्थे कि स्वयं स्कुलमा पनि यसको शक्ति छ भनेर स्वयं चिनेका थिए। चिन्दाखेरि पनि ढाक्दा ढाक्दा लुकाउँदा लुकाउँदा मेरो इच्छा गायिका बन्ने रहर, गायिका बन्ने रहर थियो, नाच्न रहर थियो। म उटपट्याङ सबैको अगाडि रमाइलो गर्न मन लाग्थ्यो मलाई। यो भगवान् हाम्रा जिजु बाजेहरूलाई सबैलाई उत्रेका, हाम्रा जिजु बाजेले नि हेर हेर गर्दै गङ्गा डुबेर मर्ने, कोही आगा जलेर मर्ने, कोही भिराडा लोटेर मर्ने, यिनी हाम्रा बाबु बाजे पुर्खादेखिबाट चिनेको भएर तिमीहरू बोक्सो रहेछौ, त्यही भएर यसरी मरेका, तिमीहरू यस्ता बोक्सा बोक्सीहरू बाँच्नु पर्दैन भन्दै मैले गाली गर्थेँ। आज मलाई पनि बोक्सिनी भन्न पनि भ्याए यो पञ्चले। भनेपछि भगवान्को लीला के हुन्छ थाहा छैन। र कृष्ण अष्टमीको दिन जसरी लिएर आउनु भएको छ, नेपाल सरकारले अब यो देश धान्न सक्दैन र यो विदेशमा अमेरिकाबाट के आएको थियो भने एउटा पैसा झोला झोला पैसा लिएर त्यो झोला झोलाको पैसालाई सदुपयोग गर्न जान्दैन भने नि त्यो झोलाको पैसा होइन, खोस्मेरा हो, हो कि होइन? जनतालाई सहयोग गर्न एउटा राम्रो गर्न सक्दैनन्, त्यो पैसा भएर के गर्ने? विदेशको ब्याङ्कमा राखेर के काम, नेपालको ब्याङ्कमा राखेर के काम? तब जनताले भोका बेला खान पाउँदैन, नाङ्गो भएको बेला लाउन पर्दैन। सडकमा कति अपाङ्ग ल्याएर सडकमा सुताइदिएको छ। यही गरेर नेपालको न्याय। तिनीहरूलाई त दुःख पर्दाखेरि त एउटा शीतलमा लगेर राखिदिने, एउटा सत्य गरेर कर्म राख्ने, खै गरेको नेपालले गरेन होइन? त्यही भएर पैसा पैसा लिएर विदेशबाट सारा आर्मीहरूलाई बोलाएर तर ठाउँ ठाउँको यो चाइनालाई हान्नलाई, इन्डियालाई हान्नलाई, यिनीहरूको युद्ध गर्न, विश्व युद्ध गर्नको लागि हामी गरिब जनतालाई एक एक गरेर बोल्यो भने मार्नको लागि थाहा छ कुनै देशमा पनि त्यस्तै गरेर पास गर्दाखेरि आखिर कति गरिब मरेका छन् त्यो थाहा छ कि छैन? कुन देशमा थाहा छ? आर्मीले कति मारे, गरिबलाई मारे, धनीलाई पनि मारे, कसरी मारेको छ उता देश विदेशमा? त्यस्तै नेपाललाई गराउन खोजेको। त्यही भएर कुनै पनि नझुका, नेपाली जनताको गोरखनाथ जन्मेको र शिवले तप गरेको ठाउँ, विष्णु भगवान्ले तप गरेको ठाउँ र सती सीता भिरकुटी जन्मेको देश हो। मैले कुनै दिन के भनेको थिएँ भने म पहिला 9वटा स्कुललाई जितेको गीतमा नाचेको गीत पनि म भनिदिन्छु, त्यो गीत पनि मलाई याद छ। भिरकुटी सीतालाई जन्माउने देश आयो, भिरकुटी सीतालाई जन्माउने देश आयो, एउटै छ भाषा हाम्रो, एउटै देश आयो भन्ने शब्द। पहाड कन्दरा नदीहरू विशाला, पहाड कन्दरा नदीहरू विशाला, एसियाको फुलबारी हो सुन्दर नेपाल, फुलाइको कपिलेश्वरी नेपाललाई भुलाउने कसरी भन। यो विश्वमा शिव गोरखनाथले सबभन्दा सुन्दर नेपाल, डाँडा काँडा कैलाश 14 हिमालले चारैतिर डाँडा काँडा ढाकेर तप गरेको हिमाल, आनन्दको हिमाल। तिमीहरूलाई पानी गङ्गा खोज्नु पर्दैन, मुहान भेटेको छ गङ्गा सारा स्वर्ग नेपाल हो। यो नेपालमा सत्य भएर नेपाल विश्वको फुलबारी हो। यो फुलबारीलाई सत्य गरेर राख। किन देश विदेशहरू।